यति बेला चिसो बढेसँगै तराईका विभिन्न जिल्लामा शीतलहरको जोखिम देखिएको छ। लगातार 5 दिनदेखि हुस्सुले ढाकेको तराईका जिल्लामा चिसो बढेसँगै शीतलहरको असरबाट बच्नका लागि पर्याप्त पूर्व तयारी हुन सकेको छैन। प्राधिकरणका अनुसार बढी प्रभावित जिल्लामा सुनसरीको दक्षिणी भाग, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी पश्चिम र कपिलवस्तु गरी 11 जिल्ला छन् भने झापा, मोरङ, उदयपुर, चितवन, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर लगायत जिल्लामा भने कम प्रभावित देखिएको छ।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
वन तथा वातावरण मन्त्रालय कोशी प्रदेशका सचिव उद्धव बहादुर घिमिरेले उक्त प्रदेश अन्तर्गत 8 जिल्लाका डिभिजनल वन कार्यालयलाई प्रभावित क्षेत्रमा दाउरा वितरण गर्नका लागि निर्देशन दिएको जानकारी दिएका छन्। शीतलहरका कारण 11 वर्षको अवधिमा करिब 116 जनाले ज्यान गुमाएको सरकारी तथ्याङ्कले देखाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2068 सालदेखि 2079 पुस 13 गतेसम्ममा 116 जनाले ज्यान गुमाइसकेका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार शीतलहरका कारण सबैभन्दा बढी रौतहटमा 63 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी सप्तरीमा 19, महोत्तरीमा 15, सिराहामा 11, धनुषामा 4, बारामा 2 र झापा र नवलपरासीमा एक एक जना गरी 116 जनाको मृत्यु भएको छ। प्राधिकरणको तथ्याङ्क अनुसार 2068 साल वैशाखदेखि चैतसम्ममा मात्रै 66 जनाको मृत्यु भएको थियो। त्यसैगरी 2074मा 48 जनाको शीतलहरका कारण मृत्यु भएको तथ्याङ्कले उल्लेख गरेको छ। विक्रम सम्वत 2068 र 74 बाहेक अन्य वर्षमा शीतलहरकै कारण मृत्यु नभए पनि आगो हिटर ताप्दा भने सर्वसाधारणको मृत्यु भएको प्राधिकरणले जनाएको छ। शीतलहरको जोखिम भएका क्षेत्रमा जोखिम न्यूनीकरण सम्बन्धी कार्यक्रम जस्तै बाक्लो लुगा, कम्बल वितरण प्रभावकारी गर्न नसक्नु, पूर्व तयारीमा राज्यको लगानी न्यून रहनु तथा शीतलहरबाट सर्वसाधारणलाई बचाउन पर्याप्त तयारी नहुँदा कयौं मानिसहरूले अकालमा ज्यान गुमाउनु परेको छ। पछिल्लो समय भने शीतलहरकै कारण मृत्यु भए पनि पुष्टि गर्न झन्झटिलो बनेको छ। अब भने कुनै अस्पतालले शीतलहरकै कारण मानिसको मृत्यु भएको हो भन्ने कुरा कुनै अस्पतालको डाक्टरबाट नै पुष्टि हुनुपर्ने बताउँछन्। प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईका अनुसार शीतलहरमा न्यानो कपडा वितरण गर्ने जस्तो पूर्व तयारीको जिम्मा स्थानीय तहलाई दिएको छ। स्थानीय तहको क्षमता अभिवृद्धि गर्नुपर्ने भट्टराईको भनाइ छ। तराईमा शीतलहरको अवस्था आएमा सूचना प्रवाह गरिने जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता विभूति पोखरेलको भनाइ छ कि शीतलहरका बेला विशेष सतर्कता अपनाउन चिकित्सकले सुझाव दिएका छन्। जनस्वास्थ्यविद डाक्टर समीर अधिकारीले अचानक तापक्रम न्यून हुँदा निमोनिया हुने, छालाको समस्या, रुगाखोकी लाग्ने देखिने दीर्घ रोग समेत लाग्ने हुँदा विशेष सतर्कता अपनाउन आवश्यक रहेको बताएका छन्। मुटु रोग विशेषज्ञ डाक्टर रञ्जित शर्माले पनि बढी चिसो हुँदा सबैभन्दा बढी असर मुटुलाई पर्ने बताएका छन्।